धोकेबाज धोकेबाज मायाले चोटै चोट खुवायो, दुई दिनको मायाले मलाई रुवाउनु रुवायो, दुई दिनको मायाले मलाई रुवाउनु रुवायो। अब मानव जगतभन्दा बाहिर शिव परियार भएको भएदेखि त सायद नचाहिने हुन्थ्यो होला। त्यो कारणले गर्दा हामीले कुनै पनि क्षेत्रको टो टु हेड होइन, हेड टु टो हेऱ्यौँ भने जसरी हाम्रो शरीरको बनावट छ नि, अब खुट्टा यस्तो अनुहार जस्तो राम्रो हुँदैन, घुँडा अर्कै हुन्छ, पैताला अर्कै हुन्छ। त्यस्तै सङ्गीतमा पनि सबै प्रकारको त्यो कलाको चाहिँ शैलीको चाहिँ एउटा महत्त्वपूर्णता छ। अब यो गीतमा पनि पुरै हार्मोनियम राखेर तबला ठोकेर अब भिडियो बनाउँदाखेरि त फेरि अर्कै होला होइन।
त्यो पनि म्युजिक राखे त के थाहा दामी हुन्थ्यो कि दाइको पहिलाको गीतहरू जस्तै।
होइन, मैले धेरै गीत गाएको छु। अब साँच्चै भन्ने हो भने 24 वर्ष भइसकेछ त्यसरी गाएको। अनि म 20 वर्ष 22 वर्ष हुँदाखेरि अहिले जसरी यो जेनेरेसनमा चाहिँ नयाँ गीत सुन्ने जेनेरेसन हुनुहुन्छ, उहाँहरू जस्तै उहाँहरूले नै सुनिदिएर म चाहिँ अहिले पपुलर भएको हो। मान्छेको उमेर सँगसँगै मान्छे मेच्योर्ड भए सँगसँगै जिम्मेवारी थपिँदै जान्छ र 20 वर्षमा सुन्ने गीत र 40 वर्षमा सुन्ने गीत पनि फरक हुन्छ। र अहिले म आफै पनि उमेरले अब 42 क्रस भइसकेँ। मलाई सुनेर हिट गराउने जेनेरेसन पनि दुई चारवटा छोराछोरीको बाउ भएर कोही विदेशमा छन्, जिम्मेवारीले थिचेको छ। अब उहाँहरूको छोराछोरीले गीत सुन्ने स्थिति भइसक्यो। त्यो कारणले गर्दाखेरि निर्णायक जेनेरेसनको लागि जहिले पनि गीत बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँको क्वेसनमा के थप्न चाहन्छु भने मैले सबै गीत गाउन बिर्सेर यस्तो मात्रै गीत गाएर हिँडेको छैन। मैले अघि नै भने म सबै जनरको गीतहरू गाइरहेको छु र एउटा सिराबाट यस्तो खालको गीत पनि सबै प्रकारको गायकलाई यदि इच्छा छ भने चाहिँ, इच्छा नै छैन भने त भन्दिनँ, तर इच्छा छ भने चाहिँ सबै प्रकारको जेनेरेसनको गीत गाउनुपर्छ भन्ने लाग्छ। धन्यवाद।
हजुर दाइ, हिजो भर्खरै एस कुमार दाईको पनि गीत लन्च भयो, आज हजुरको गीत कम्पिटिसन गर्न खोजेको हो भन्ने जस्तो पनि हल्ला आउला नि फेरि।
होइन, अब हामी अरूका बारेमा नबोलौँ। हाम्रो सङ्गीतमा चाहिँ कस्तो खालको सिस्टम छ भने कसैलाई राम्रो भन्नु पर्यो भने पनि फलानु भन्दा फलानु राम्रो भन्ने चलन छ, कसैलाई नराम्रो भन्नु पर्यो भने पनि चिलानो भन्दा चिलानो भन्ने नराम्रो भन्ने छ। म चाहिँ कस्तो सिद्धान्तको मान्छे हो भने फलानु चिलानो केही नहेरिकन फलानु राम्रो भन्ने सिद्धान्तको मान्छे हो।
नै सँगसँगै आयो नि त गीत, अनि त्यस कारणले पनि
होइन, अब हामीसँग सम्बन्धित नभएको विषयमा नबोलौँ। आज म मेरो गीतप्रति चाहिँ ज्यादा प्रतिबद्ध छु, ज्यादा फोकस छु। अब दैनिक दुई तिन सय गीत रेकर्डिङ हुन्छ, दैनिक गीत प्रसारण भइरहेछ। अब हेऱ्यो भने अरूको पनि धेरै गीतहरू आइरहेको हुनसक्छ। त्यो भएर हामी त्यतापट्टि नजाउँ, त्यतापट्टिबाट गइयो भने फेरि अर्कै ठाउँमा पुगिन्छ।
दाइलाई यो हुन्छ नि, हाम्रो जेनेरेसनको मान्छेले हामीभन्दा अगाडिकोले लेजेन्ड बनाइसक्नु भएको व्यक्ति हुनुहुन्छ कि हजुरको गीतमा पनि एक ठाउँमा चाहिँ त्यो सिन नराख्दै पनि हुन्थ्यो नि भन्ने पनि छ, त्यो राख्नु जरुरी थियो दाइ?
अब यस्तो छ, यो नितान्त डिरेक्टरको पार्टलाई गर्ने क्वेसन हो होइन। मैले त गीत हेरेँ, एकदम इन्जोय गरेँ। अब त्यो भित्र गीत रोकेर त्यसलाई जुम गरेर हेर्दै गएर अझै त्यसको रेजुलेसन खोल्दै गयो भने त्यो भित्र धेरै कुराहरू पाउन सकिन्छ। गीतलाई समग्रपनमा हेर्ने हो। योभन्दा अगाडि पनि त्यस्ता धेरै गीतहरू आएका छन् चलचित्रमा पनि तपाईँको।
नै हजुरको चाहिँ थिएन नि त त्यस्तो भन्नु खोजेको।
होइन, गीत अनुसारको भिडियो हुन्छ होइन, गीत अनुसारको भिडियो हुनुपर्छ पनि भन्ने लाग्छ। अब खोला भन्दा आगो देखाउने, आगो भन्दा खोला देखाउने पनि हुँदैन होला। त्यो भएर एउटा उखान छ क्या, आजभन्दा 20 वर्ष अगाडि अथवा 15 वर्ष 16 वर्ष अगाडि गीत गर्दाखेरि चाहिँ एकजना डिरेक्टर साहबले भन्नुहुन्थ्यो, उहाँले चाहिँ त्यतिखेर रेजुलेसनको कुरा गर्नुभएको, मतलब भिडियोमा नयाँपनको प्रयोग गर्छु भनेर कुरा गर्नुभएको कुरा चाहिँ के थियो भने, बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल घुम्यो भन्दाखेरि चाहिँ बारीको डिलमा गएर ओखरै बोट खिच्नुपर्ने हो र भन्नुहुन्थ्यो कि। अब अहिलेको डिरेक्टरमा पनि सायद केही नयाँपन गर्नुपर्छ भन्ने भावना हुनसक्छ। यद्यपि तपाईँले गर्नुभएको क्वेसन चाहिँ यो सम्पूर्ण रूपमा हाम्रो सम्माननीय डिरेक्टर रामजी लामिछाने सरको एन्सर हुनसक्छ। मैले यो विषयमा धेरै एन्सर दिएँ भने अलिक असम्बन्धित हुनसक्छ, त्यो भएर त्यो विषय चाहिँ हाम्रो डिरेक्टर साहबलाई नै राख्दाखेरि होइन युवराज भाइ।
ध्यानमा पर्नुभएको थियो भने सायद तपाईँ हिरोइन बन्नलाई पूर्ण हुनुहुन्छ कि, त्यो पूर्णता छ क्या तपाईँमा।
डान्स पनि छ, ब्युटी पनि छ, होइन, सबै चिज छ। तर तपाईँ आफै एउटा कोरियोग्राफर पनि डान्सर होइन, यतिको कोरियोग्राफीले तपाईँको त्यो पूर्णतालाई त प्रश्नबिन्दु त चिन्ह खडा गर्छ होला नि त। कोरियोग्राफरले कस्तो कोरियोग्राफी गर्दैछ, कस्तो सेटअपमा गर्दैछ, कस्ता किसिमका पोजहरू राखेका छन्, बिचमा भल्गर पोज पनि थियो एउटा होइन। यस्ता चिजहरूमाथि तपाईँले कहिले हस्तक्षेप गर्नुहुन्छ कि गर्नुहुन्न, गर्दिनँ भनेर सेट छोड्ने हिम्मत गर्नुहुन्छ कि गर्नुहुन्न, या सुझाव दिनुहुन्छ कि दिनुहुन्न?
हजुर, thank you for the question. म चाहिँ डिरेक्टरमा बिलिभ गर्छु, उहाँको भिजनलाई। सो म यसमा केही पनि प्रश्न गर्दिनँ।
यसो थप्नु त महाराज, गीत एकातिर छ, कोरियोग्राफी एकातिर छ कि?
अब त्यो त अब नेपाली सङ्गीतमा 9,09,09,999 गीत बनेछ भने पनि निकालेर हेऱ्यो भने त्यस्तै त्यस्तै देखिन्छ। 5% गीतहरू मात्रै गीतसँग चाहिँ तादाम्यता होला, बाँकी 95% गीतहरू त्यसरी समीक्षा गऱ्यौँ भने हामीले गीतसँग ठ्याक्कै कनेक्सन नभएकै देख्छौँ। यो चाहिँ के हो भने यो नितान्त रूपमा इन्जोय गर्ने उद्देश्यले बनाएको गीत हो। अब यसमा प्रेजेन्टेसन बेसबाट यो भिडियो बनेको छ, यसमा खासै केही कथा पनि केही पनि छैन। त्यो भएर एउटा
तपाईँले त्यो भन्ने छुट त हुँदैन नि, तपाईँ जतिको मेकरले होइन, कलाकारले हरेक चिजमा समीक्षा त हुन्छ होला नि, यसरी जाउँ, यो मोडलमा जाउँ भन्ने त हुन्छ होला नि।
अब यस्तो छ, यो गीतको चाहिँ बिटमा फोकस भएर हामीले कोरियोग्राफी गरेको छौँ स्पेसली, होइन। अनि थिम चाहिँ यसमा कस्तो छ भनेदेखि अब दुवैजना केटा र केटी नै, केटाले केटीसँग र केटीले केटासँग धोका खाएर त्यो धोका खाएको मुडमा कस्तो हुन्छ त मान्छे, एउटा त्यो वाइल्ड फिलमा मान्छेले आफ्नो चाहिँ एउटा केटीले चाहिँ डान्सको माध्यमबाट आफूभित्रको त्यो एउटा पीडालाई पोखेको, जस्तो हामी पनि एकदम कसैले हामीलाई एकदम नराम्रो गर्यो भने कोही मान्छे रोएर बस्ने हुन्छ, कोही मान्छे धेरै कुदेर आफ्नो स्ट्रेस पोख्ने हुन्छ। त्यस्तै किसिमको यो त्यो बिटसँग कम्बाइन गरेर त्यो वेबाट यसलाई प्रेजेन्ट गरेको हो।
यो सर भन्नु न,
मैले फिल गरेको चाहिँ thank you so much. खासमा चाहिँ कस्तो भने जस्तै अरण्य काँडै कट्टा हानिदिन्छु, रमरम मरौटी, जुन पार्टीमा गए पनि जहाँ बजे पनि एउटा केटीहरूले आफूले लिपसिङ गरेर एकदम धेरै इन्जोय गरेको चाहिँ हामीले भेटाएको थियौँ। अनि रामजी दाई र हामी बसेर सल्लाह गर्दा चाहिँ यसपालि फ्रस्ट्रेसन चाहिँ फ्रस्ट्रेसन, जुन केटाले केटीलाई धोका दिएको हुन्छ, केटीले केटालाई धोका हुन्छ, अनि हामी ब्रेकअप पार्टीमा चाहिँ हामी रुन्ने होइन, हामीले ब्रेकअप पार्टी नै मनाउनु पर्छ भनेर सबै त्यहाँ जतिजना त्यो टिम छ त्यो ब्रेकअप पार्टी गर्न गएको एउटा जङ्गलभित्रको एउटा कन्सेप्ट हो। त्यहाँभित्र चाहिँ अनि यसमा नयाँ एउटा चिज देख्नुभयो भने चाहिँ आसमाजीको लिपसिङ छ। आसमाजीको लिपसिङ चाहिँ किन गरे हो भने हामी कुनै पिकनिकमा जाँदा या कुनै पार्टीमा जाँदा छोरी मान्छेले केही इन्जोय गर्दा वाइन युज गर्दा सबैजना सालको पातको टपरी भनेर केटाले मात्रै गाउने, वाइन साँधेको केटी मान्छे नगाउने त हुँदैन, सालको पातको टपरी त केटी मान्छेले पनि गर्नुहुन्छ। त्यो एउटा इन्जोय चाहिँ यो गीतबाट फिल गरून् भन्ने टाइपले चाहिँ यसरी कन्सेप्ट बनाएको। अब यसलाई अलिकति पोजिटिभै बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई।
ट्रेन्ड सेटर बन्ने कि या चलिरहेको चिजलाई नै अनुसरण गर्ने त? यसको उत्तर दिनु मालिक, यता तपाईँ पनि दिनु होला।
अब
ट्रेन्ड सेटर बन्ने कि अरूको चाहिँ यस्तै चलेछ यस्तैमा जाने भनेर चाहिँ त्यसैलाई फलो गर्ने, यही चलेको छ भनेर
होइन, अब मलाई चाहिँ के लाग्छ भने अब यही गीतलाई फेरि डाँडामा बसेर लिपसिङ गऱ्यो भने त नसुहाउँदो होला नि त, के के हो भन्न खोजेको, अब एकदम रोगो भए पनि त नसुहाउँदो। अब एउटा
तर यस्तो हो नि त, शिव परियारलाई हामीले जुन रूपमा चिनेको छौँ नि, यो गीतको शिव परियार त शिव परियार होइन होला नि त, जुन चाहिँ दर्शकले श्रोताले वर्षौँदेखि सुन्दै आएको छ, देख्दै आएको छ नि त। खासमा त्यसमा चाहिँ आपत्ति पनि हुन सकेको हो किन? किनभने एउटा छुट्टै इमेज छ नि त शिव परियारको पनि त, होइन?
होइन, उहाँ दाईको छ, हजुर हजुर, होइन दाईको कुरा दाईको फिल बुझ्दाखेरि चाहिँ मलाई अहिलेको टिनेजरलाई टार्गेट हो कि जस्तो लाग्छ
इमेज खत्तम भएको भन्न खोजिएको होइन कि उहाँले जुन जनतामा जाँदै हुनुहुन्छ नि, उहाँ पनि भाइरलपट्टि जाँदै हुनुहुन्छ कि के हो भन्ने मात्र हाम्रो प्रश्न हो। मेन प्रश्न भनेको चाहिँ शिव परियारले अहिलेसम्म कमाएको नाम ख्याति जुन जुन छ नि, हामीले जुन रेस्पेक्ट दिइरहेछौँ तपाईँलाई, रेस्पेक्टले मात्र नपुगेर अब चाहिँ तपाईँलाई हुन्छ नि जन जन मानिसहरूको अगाडि चाहिँ भाइरल गायकको रूपमा आफ्नो परिचय दिन खोजिरहनु भएको कि के हो, त्यो मात्र जान्न खोजेको।
त्यो दाईबाट।
नयाँ नयाँ चिज गर्ने हो कि होइन?
हजुर हजुर
अलिक वजन खोज्छौँ क्या हामी, तपाईँको भोइसको जस्तो वजन हरेक चिजको।
हजुर हजुर। अब यस्तो हुन्छ, एउटा कुरा के हुन्छ भने म यो समग्र प्रोजेक्टसँग जोडिसके पछाडि भिडियोको विषयमा म बोल्दिनँ भनेर पनि मैले राहत पाउँदिनँ। समग्र दर्शक महानुभावहरूमा गइसके पछाडि त्यसको जस अबजस लिनै पर्छ।
डेफिनेटली अहिले हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भनेदेखि कुराहरूलाई धेरै एप्रिसिएट गर्ने भन्दा पनि एकदमै डिस्ट्र्याक्ट र डिसरेस्पेक्ट अनि एक प्रकारको नेगेटिभ वेबाट चाहिँ कमेन्टहरू धेरै गरिएको पाउँछौँ। त्यस हिसाबले यो गीतमा पनि तपाईँहरूले भने जस्तै किसिमको नकारात्मक कुरा नआउला भन्न सकिन्न। तर सामाजिक सञ्जालमा पोखिने मतलब विचार मात्रै समग्र नेपालको अथवा नेपालीको विचार हुन नसक्ला भन्ने लाग्छ मलाई। विगतमा पनि मैले प्रश्न पारेको छु, सबै सिराबाट सङ्गीतलाई अगाडि बढाउनुपर्छ। अब मैले क्लासिकल गाउँदाखेरि एक प्रकारको श्रोतालाई आफ्नो बनाउन सकेँ होला, पप आधुनिक गाउँदाखेरि एक प्रकारको श्रोतालाई आफ्नो बनाउन सकेँ होला, गजल गाउँदाखेरि एक प्रकारको श्रोताहरूलाई आफ्नो बनाउन सकेँ होला, र यो लोक गाउँदाखेरि अब मलाई कहिले पनि गजल र शास्त्रीय सङ्गीत र पप आधुनिकमा नसुन्ने श्रोताहरू नयाँ जेनेरेसनको श्रोताले मलाई सुन्नुहुन्छ भन्ने मलाई लाग्छ, एउटा पहिलो कुरो। र दोस्रो कुरो, भाइरलै बन्नुपर्छ, भाइरलै भएर अगाडि आउनुपर्छ भनेको भए भाइरल बन्ने बाटो नै अप्नाइन्थ्यो होला। दिनको दैनिक साधना गर्ने, गुरुचरणमा गएर गुरुको सानिध्यमा रहेर सङ्गीतको ज्ञान लिने अनि धेरै गीतहरू गाउने भन्दा पनि सेलेक्टेड गीतहरू गाउने खालको मेरो करियर सायद मैले बनाउँदिनँ थिएँ होला। त्यो भएर मान्छे म यदि फुत्तै आएको भए चाहिँ भाइरलै बन्नलाई गरेको भन्नलाई सुहाउँथ्यो। मैले भने नि, आज परिवर्तित समयमा कहिलेकाहीँ राम्रो चिजको अनुसरण पनि गर्नुपर्छ। त्यस हिसाबले हामीले 6-8मा बनेको गीतमा चाहिँ तपाईँको यो प्रकारको बिटको गीतहरू चाहिँ लगभग एउटा दुईवटा तिनवटा गीतहरू मात्रै अहिलेसम्म हामीले पपुलर भएको सुनेको छौँ। र यो 6-8को बिटलाई डिफ्रेन्ट तरिकाले हाम्रो अरेन्जरले व्यक्त गर्नुभएको छ। अनि त्यो कुरामा पनि म एकदमै उत्साहित भएको हो। र हाम्रो बहिनीले भन्नुभयो जस्तो भाइरलै बन्नुपर्छ भन्ने सोच भएको भएदेखि म सायद सामाजिक सञ्जालमा जसरी भाइरल बन्ने प्रयास गरिन्छ अन्य प्रकारले पनि त्योहरू पनि गर्थेँ होला। बरु मलाई मिडियाबाट के आरोप आउँछ भने कहिले मिडियामा पनि आउँदैन, कहिले इन्टरभ्यू दिन पनि खोज्दैन भन्ने किसिमको आरोपहरू पनि आउँछ। तर वास्तवमा मैले चाहिँ के गरेको हो भने मिडिया भनेको यति संवेदनशील चिज हो, सम्पर्क छ, मित्रता छ भन्ने बित्तिकै त्यो मित्रतालाई भजाएर चाहिँ हरेक दिनको न्युज पठाइरहनुपर्छ, हरेक अपडेट पठाइरहनुपर्छ भन्ने पनि होइन। मैले त्यस हिसाबले मिडियालाई आजसम्म मतलब व्यवहार गरेको छु। र यो प्रकारको गीतमा म चाहिँ व्यक्तिगत रूपमा ओबी भाइ र आसमा बहिनीको नृत्यको म एकदमै ठुलो फ्यान हो। अब यो नृत्यको आयाम पनि फरक होला र म त्यही नै भन्न चाहन्छु, भाइरलै बन्नुपर्छ भन्ने खालको स्थिति भएको भए सायद अरू केही केही कुराहरू गरिन्थ्यो होला। यसलाई चाहिँ एउटा नृत्यकै अङ्गबाट यो गीतलाई बुझिदिन र यो गीतलाई सुनिदिन आग्रह गर्दछु म। धन्यवाद।
तपाईँको धोकेबाज नानी एकैछिन ल, एउटा सोधिहाल्छु मलाई, एकैछिन। तपाईँको योभन्दा अगाडि पनि धोकेबाज गीतको श्रेय चाहिँ हुन्छ तपाईँले गाउँदाखेरि पनि अरू नै कोही गायिकाले लिएर जानु भएको थियो।
हजुर
योपालि चाहिँ आफै फिमेल भर्जन भनेर अर्को गीत आउने भइसकेको छ कि यो श्रेय अरूले लिएर नजाओस्, अगाडि जसरी एलिना चौहानले लिएर जानुभएको थियो, योपालि चाहिँ त्यो गीत चाहिँ अरू कसैको कोल्टामा नपरोस् भनेर समीक्षा अधिकारीलाई गाउन लगाइएको कि के हो?
हजुर हजुर। होइन, युवराज भाइले यो गीतको मेकिङ गर्दाखेरि अब यस मलाई पूर्व जानकारी दिइएको थियो, दाइ अब यस्तो हुन्छ, यो कुरा चाहिँ फ्याक्ट कुरा चाहिँ के हो भने जति नै यसको जवाफ बनाए पनि यसको एकदमै एकदमै कोर कुरा चाहिँ के हो भने आजको दिनमा एउटा प्रड्युसर, एउटा लगानीकर्ता एउटा गीत मेकिङमा मिनिमम 5 to 7 लाख्सको रेन्जमा बजेट खर्च गरेर समग्र टिम निर्माण गरेर लगानी गरेर काम गर्छ भने ऊ फाइनेन्सियल रूपमा पनि सेभ हुन चाहन्छ क्या। अनि फाइनेन्सियल रूपमा सेभ हुने एउटा सङ्गीतकार अथवा एउटा प्रड्युसर निर्माता चाहिँ फाइनेन्सियल रूपमा कसरी सेभ हुन्छ भने पहिला पहिला चाहिँ तपाईँको रहरले पनि गीत धेरै गर्नुहुन्थ्यो, एकपल्ट पेमेन्ट लिएर गर्दाखेरि पनि फरक पर्थेन। तर अहिले चाहिँ विभिन्न डिजिटल प्लेटफर्मबाट पनि गीतलाई चाहिँ व्यावसायिक गीतको व्यवसाय गर्न सकिन्छ भन्ने कुरा थाहा पाएपछि एउटा गीतबाट गरेको व्यवसायबाट प्राप्त आम्दानीले फेरि भोलि अर्को गीत निर्माण गर्न मलाई सहज होस् भनेर फेरि गाउँतिर फर्किनु नपरोस्, फेरि ऋण खोज्नु नपरोस् भन्ने उद्देश्यले पनि प्राय सर्जकले चाहना भएर या नभएर गीतको चाहिँ मेल फिमेल दुइटै भर्सन बनाएर गीतलाई चाहिँ व्यावसायिक रूपमा हुने घाटाको अवस्थाबाट बच्नको लागि गीत निर्माण गरेको पाइन्छ। र आज तपाईँहरूले देखिरहनु भएको छ, म at the same time classical performance गर्ने मञ्चमा राग पनि पर्फर्मेन्स गरिरहेको छु, गजल पनि गाइराखेको छु, पप आधुनिक पनि गाइराखेको छु, आधुनिक पनि गाइराखेको छु। यो गाउने क्रमको यो जर्नीमा यसपालि अलिकति यसलाई हामीले लोक फ्युजन भनेको छौँ। युवराज मगर यसको सङ्गीतकार हुनुहुन्छ, रबिन लामिछाने यसको शब्दकार हुनुहुन्छ, एचबिएन किस्मत भाने चाहिँ यसको मिक्स मास्टर र प्रोग्रामिङ उहाँले गर्नुभएको छ। युवराज चाहिँ मेरो श्रद्धेय गुरु श्री चन्दन कुमार श्रेष्ठज्यूको सान्निध्यमा रहेर शास्त्रीय सङ्गीत पढिराखेको एउटा कलाकार हो। अब उसले पहिला पनि आफूलाई प्रमाणित गरिसकेको छ र गुरुप्रति गरिने सम्मान प्रेमको सन्दर्भमा पनि युवराजप्रति चाहिँ मेरो एकदमै धेरै माया प्रेम रहेको र अनि त्यही सम्बन्धले गर्दाखेरि हामी गुरुदाई गुरुभाइ भएर एउटा जोइन्ट भेन्चरमा काम गरौँ न भनेर हामीले यो गीतलाई अगाडि बढाउने प्रयास गरेको थियौँ। र अब म त धेरै अगाडिदेखि लागिरहेको हो। अहिलेको करेन्ट सिचुएसनमा चाहिँ एकदमै फायर जेनेरेसन भन्छु, आगो पुस्ता, जसको चाहिँ गीत युट्युबमा अब रिलिज हुने बित्तिकै मिलियन्स मिलियन्स भ्युज आउँछ होइन। गानाहरू पनि उहाँहरूले त्यस्तै सेलेक्ट गर्नुहुन्छ। ओबी भाइ र आसमा बहिनी उहाँहरू दुवैजनासँग मैले यसपालि काम गर्न पाएँ। हामी जहिले पनि भन्छौँ नयाँ जेनेरेसनसँग अपडेट हुनुपर्छ, अपग्रेड हुनुपर्छ भन्छौँ, तर काम चाहिँ पुरानै तरिकाले गरिराखेको हुन्छौँ। यसपालि चाहिँ मैले अब मलाई यस्तो खालको मिठो गीत गाउन दिएकोमा युवराज भाइलाई पनि एकदमै thanks भन्न चाहन्छु। अनि यो भेन्चरमा मैले आसमा बहिनी र हाम्रो ओबी भाइसँग काम गर्न पाएँ, उहाँहरूलाई पनि एकदमै हार्दिक आभार। म एकदमै ह्याप्पी छु, खुसी छु। हाम्रो डिरेक्टर रामजी लामिछानेज्यू, हाम्रो मन सर डिओपीमा हुनुहुन्छ, सबलाई धन्यवाद भन्न चाहन्छु। एउटा वेबाट खालि एउटा मात्रै विधालाई मात्रै निर्दिष्ट गरेर हिँडेको मान्छे हुन्थ्यो भनेदेखि तपाईँले भन्नुभएको क्वेसन एकदमै सर्वथा 100% म चाहिँ स्वीकार्ने थिएँ। हामी नै हौँ नेपाली चलचित्रसँग सम्बद्ध अहिलेको नयाँ पुस्ताको मतलब ट्रेलर पनि हामी हेरिरहेछौँ। अहिले नेपाली जनमानस, नेपाली समाजले वा वा भनेर स्वीकार गरिएको अहिलेको नितान्त यदि कलाकार र कलाकारितालाई समाजको संवाहक भन्ने मानिन्छ र ठानिन्छ भने त समाजले कस्तो कस्तो कुरासम्मलाई चाहिँ वा वा भनिरहेछ र सहज तरिकाले ग्रहण गरिरहेछ भन्ने कुरा हो। हिजो अस्ति भर्खर एउटा चलचित्र आउँदाखेरि पनि त्यसमा संलग्न डायलगका विषयमा विभिन्न कुरा प्रश्नहरू उठेको थियो। समाजमा सबै कुराहरू हुन्छन्, तर सबै कुराहरूलाई टिपेर हामी प्रस्तुत गर्न सक्दैनौँ। कति कुराहरू चाहिँ नराम्रो पनि हुन्छ, तर वास्तविकता के हो भनेदेखि आज भोलि हरेक साँझ मातिन थालेछ। जब मान्छे कुनै पनि कुराको पीडामा हुन्छ नि, पीडामा भएपछि सुरुवातमै उसले त्यो पीडाबाट मुक्त हुने खालको अवस्थाहरू पाउँदैन। कसैले चाहिँ धुम्रपानको सहारा लिएला, कसैले मद्यपानको सहारा, मदिरापानको सहारा लिएला।
यस्तो हो, अब जसरी एउटा मुभीमा पनि कोही हिरो हिरोइनले एउटा क्यारेक्टर समातेर अभिनय गर्नुहुन्छ होइन, त्यसै गरी मैले यो म्युजिक भिडियोमा पनि एउटा क्यारेक्टर समातेर अभिनय गरेको छु होइन, जो चाहिँ एकदमै एकदमै धोका पाएर एकदमै उसलाई एकदमै चित्त दुखिरहेछ होइन। सो त्यो म होइन के, त्यो आसमा विश्वकर्मा होइन के, बुझ्नुभयो? त्यो धोका पाएको एउटा केटी हो। सो अब यसरी सोच्न पनि सकिन्छ। अनि अर्को कुरा चाहिँ अब यो भल्गारिटी, यो भल्गर पोज अघि न भन्नुभयो नि दाइ, यो चाहिँ एउटा डान्स फर्म हो, ज्याज फङ्क भनिन्छ। त्यसको लागि तपाईँहरूले चाहिँ डान्सलाई चाहिँ बुझेर क्वेसन गर्नु होला। यो पनि डान्सको एउटा फर्म हो, सो यसलाई भल्गर भन्न मिल्दैन।
होइन, डान्स फर्म त सायद कतिजनाले नबुझ्नु भएको हुनसक्छ, तर नृत्य हेर्दाखेरि त्यसमा कुनै अश्लील कुराहरू देखिन्छ भने त समाजले त प्रश्न उठाउन त जायज होला नि त, किनभने सायद त्यो फर्म त हाम्रो कल्चर पनि त होइन नि त।
हजुर हजुर हजुर,
किनभने तपाईँको डान्स हेर्दाखेरि बच्चाहरू कतिजना तपाईँको स्टुडेन्टहरू पनि हुनुहुन्छ नि त, बच्चाहरू पनि, होइन र? त्यो कारणले गर्दा चाहिँ तपाईँ काहीँ हुन्छ नि नेगेटिभ उतिर चाहिँ गइरहनु भएको छ कि भन्ने एउटा प्रश्न मात्र।
यस्तो हो, त्यो हेर्नेमा भर पर्छ, हेर्ने मान्छेमा अब कसरी हेरिरहेको छ भन्ने कुरा। अब कोही कोहीले चाहिँ अब साडी लाएर नाच्दाखेरि पनि उसलाई भल्गर देखिरहेको हुन्छ होइन, अनि कोही कोहीले चाहिँ अब यस्तो डान्सलाई पनि भल्गर देखिरहेको हुन्छ। त्यो हेर्नेमा भर पर्छ। त्यही हो, मलाई त केही त्यस्तो केही छैन।